आज नेप्से 2843 अङ्कमा बन्द भएको छ। हिजोको तुलनामा 16.96 अङ्कले नेप्से घटेको छ। चार्टमा देख्न सक्नुहुनेछ, नेप्सेले आज एउटा रातो क्यान्डल बनाएको छ। अघिल्लो एक दिन अगाडिको हरियो क्यान्डल सँगसँगै नेप्से क्लोज भएको छ। हामीले के देख्न सक्छौँ भन्दाखेरि आज भोल्युम पनि त्यति नआएको देखिन्छ। भोल्युम नआउनु र नेप्से घट्नु भनेको एउटा सकारात्मक कुरा हो। धेरै सेयर होल्डरहरूले आज सेयर बिक्री गर्न चाहेनन्। अब हामीले यो चार्ट अनुसार र विभिन्न यो क्यान्डल अनुसार चाहिँ अब हाम्रो बाइङ पोजिसन अलिकति स्ट्रङ राख्नुपर्ने देखिन्छ। अब बिस्तारै बजारले पुनः आफ्नो लयमा फर्किने सम्भावना बढाउँदै लगेको छ। अब हामीले आफ्ना वाच लिस्ट कम्पनी, आफूले किन्न चाहेका केही कम्पनीहरू, आफूले किन्न खोजेका कम्पनीहरूलाई वाच गर्नुपर्ने अवस्था आएको छ। छानी छानी राम्रा कम्पनी किन्ने मौका पनि यो देखिन सक्छ। साथीहरू, अब नेप्से अपडेट लगायत विभिन्न कम्पनीको एनालाइसिस गर्न हामी गइरहेका छौँ। तपाईँहरूका केही जिज्ञासा अथवा केही प्रश्न भएको खण्डमा तपाईँहरूले ह्यान्ड राइज गरिदिनु होला। नाम थर पुरा भएको साथीहरूलाई मात्र हामीले बोल्ने मौका दिनेछौँ। आजको नेप्से अपडेट र स्टक एनालाइसिस सुरु गरिदिनु हुन सहकर्मी मित्र म दिप सुवेदीलाई अनुरोध गर्न चाहन्छु। दिपजी, स्क्रिन सेयर गरेर अपडेट सुरु गरिदिनु होला।
हुन्छ सर, धन्यवाद सर। उपस्थित सम्पूर्णमा सन्ध्याकालीन नमस्कार सबैजनामा। आज फेरि हामी नेप्सेको अपडेट लिएर आएका छौँ र आजको अपडेटमा नेप्से थोरै अङ्कले तलमाथि गर्दै अन्तमा 16.96 अङ्कमा माइनस भएर मार्केट अड्किएको छ अथवा 2843 नेप्सेमा मार्केट अडिएको छ। र आजको दिनभरिको हाम्रो मार्केटको सेन्टिमेन्ट हेर्दाखेरि मार्केट तल 2830तिर दुई तिन पटकसम्म टेस्ट गर्नको लागि गएको, तर तल जान नसकिकन मार्केट माथि फर्किएको अवस्थाको कारण अब हामी लगभग ग्यारेन्टीका साथ भन्न के सक्छौँ भने मार्केट 2830 भन्दा तल जाँदैन। अब भोलिको दिनबाट, सरी सन्डेको दिनबाट थोरै करेक्सन आउला, सन्डेको दिनमा आफ्नो ठाउँमा छ, तर 30 तल नजाने गरी करेक्सन हुनेछ भयो भने पनि, नत्र मन्डे अनवार्ड मार्केट बढ्ने नै हो। हामी लगभग अब भनेको अघि सरले पनि भनिसक्नु भएको छ, छानी छानी कम्पनी एकदमै तपाईँहरू स्टडी गर्नुहोस्। भोलिको दिन बिदा छ, भोलि र पर्सिको दिनमा तपाईँले स्टडी गरेर राम्रा स्टकहरू छानी छानी किन्ने चाहिँ बेला आएको छ, यदि हामीसँग पैसा बचेको छ भने। र मार्केटको सिनारियो हेर्दाखेरि आज हामी इन्भेस्टमेन्ट कम्पनीका सबै कम्पनीहरू रातामै छन्, त्यस्तै डेभलपमेन्ट ब्याङ्क कम्पनीहरू पनि थोरै थोरै अङ्क मात्रै घटेको छ, खासै धेरै घटेको छैन। हामी त्यस्तै कमर्सियल ब्याङ्कहरू पनि एक दुई अङ्क, एक दुई अङ्क मात्रै घटेको छ र दुईवटा कम्पनी त अझ ग्रिन नै हामी देख्छौँ, एडिबिएल र एनआइसी एसिया। त्यस्तै माछापुच्छ्रे र एसबिआई भने न त घट्ने न त बढ्ने स्थितिमा हामी देख्न सक्छौँ। र कमर्सियल ब्याङ्कहरू झिनो अङ्क मात्रै घटेको कारणले गर्दाखेरि अब हामी कमर्सियल ब्याङ्कहरू अलि स्ट्रङ छन् कि भन्ने पनि यसबाट बुझ्न सक्छौँ। त्यस्तै माइक्रो फाइनेन्सका पनि केही सेक्टरहरू आज बढेका छन्, लगभग 6वटा सेक्टर बढेका छन् भने दुईवटा सेक्टरहरू यथावस्थामा रहेका छन्। र माइक्रो फाइनेन्सको पनि थोरै करेक्सन हो, खासै भन्ने हो भने माइक्रो फाइनेन्स पनि अब करेक्सन सकियो जस्तो देखिन्छ सिनारियो हेर्दाखेरि। त्यस्तै हाइड्रो पावरमा अलिकति धेरै कम्पनीहरू आज बढेका छन्। हाइड्रो पावरको 12वटा कम्पनी बढेका छन् भने 3वटा कम्पनी भने घटबढ नभइकन अघिल्लो दिनकै मूल्यमा बसेको हामी देख्न सक्छौँ। भने घटेका हाइड्रो पावरहरू पनि झिनो अङ्कले मात्रै घटेको हामी देखेका छौँ। र त्यस्तै लाइफ सेक्टरका, नन लाइफ सेक्टरका एनर्जी र एआइएलहरू बढेका छन् भने अरू सेक्टरहरू केही अङ्क घटेको हामी पाउँछौँ। र लाइफ सेक्टरका भने सबै कम्पनीहरू थोरै थोरै करेक्सन भएको पाउँछौँ। त्यस्तै प्रमोटर सेयरहरू घट्नेभन्दा बढ्नेहरू धेरै छन्।
र फाइनेन्स सेक्टरहरू पनि 3वटा सेक्टर चाहिँ बढेका छन् भने अन्यमा चाहिँ म्युचुअल फन्डहरू भने अलिकति धेरै नम्बरमा 9वटा कम्पनी चाहिँ म्युचुअल फन्डका बढेको पाउँछौँ। त्यस्तै कर्पोरेट डिभेन्चरहरू पनि अझै 3वटा बढेको अवस्था हाम्रो यो मार्केटको सिनारीहरूले देखाउँछ। यसको अर्थ आज हामीले मोर देन 50% स्टक्स त बढेको छैन, तर पनि घटेको इन्डेक्समा केही कम्पनीहरू बढेको कारणले गर्दा हामी भन्न सक्छौँ व्यक्तिहरू अब राम्रो स्टक छनौट गर्नको लागि तयार भएको अवस्था हो भन्ने कुरा आजको सिनारियो देखाउँछ। आजको टर्नओभर अत्यन्त थोरै नै छ। हामी यो बुल मार्केटमा प्रवेश गरिसकेपछिको अवस्था अथवा 1800 माथि आएपछिको अवस्थामा आज लगभग थोरै भन्नुपर्छ, जम्मा 7 अरबको कारोबार भएको छ। यसको अर्थ हामी के बुझ्छौँ भने डाउन ट्रेन्डमा व्यक्तिहरू सेयर बेच्न नचाहेको भन्ने कुरा यो चाहिँ टर्नओभरबाट बुझ्न सक्छौँ। त्यस कारणले गर्दाखेरि अब हामीले लिने पोजिसन भनेको सन्डेमा तपाईँको टर्नओभर कसरी जान्छ फर्स्ट आवरमा तपाईँहरूले हेर्नुहोला, किनभने हामी भन्न सक्छौँ आजको क्यान्डल अलिकति यहाँभन्दा माथि क्लोज हुनुपर्ने थियो, 2860-64 माथि क्लोज हुनुपर्ने थियो, हाम्रो अपेक्षा त्यो थियो, तर अर्को सपोर्टमै हाम्रो चाहिँ रोकिएको छ। त्यस कारणले गर्दा सन्डे अर्को पनि एउटा फेरि रेड क्यान्डल बनायो भने अस्वाभाविक मान्न सकिँदैन, तर मन्डे अनवार्ड भनेको मार्केट बढ्ने नै हो। अब यहाँभन्दा सम्भवतः मार्केट अब घट्दैन, घटेर गयो भने धेरै तल आयो भने हामी 2830को हाराहारीमा मार्केट एकचोटि टेस्ट गर्न फेरि आउन सक्छ सन्डेमा। त्यसकारण हामीले सधैँ किन्ने होइन भनेका थियौँ, तर सन्डेको मार्केट सिनारियोमा तपाईँले किन्ने स्टकको लिस्ट बनाउन सक्नुहुन्छ र बाँकी रहेको केही पर्सेन्ट लगानी, बाँकी लगानी तपाईँले सन्डेमा विचार गरेर लगाउन सक्नुहुन्छ। त्यसको लागि अब स्ट्रङ कम्पनी छनौट गर्नुहोला। कमर्सियल ब्याङ्कमा स्ट्रङ कमर्सियल ब्याङ्क र इन्सुरेन्स र माइक्रो सेक्टरमा पनि स्ट्रङ कम्पनीहरू छनौट गर्नुहोला, जसको कारणले गर्दाखेरि तपाईँको यदि एभरेजिङ गर्नुपर्ने अवस्था छ भने पनि तपाईँले सन्डे चाहिँ एभरेजिङ पनि गर्न सक्नुहुन्छ। र यदि बेचेर बस्नु भएको छ भने अलिकति चाहिँ सन्डे तपाईँले किन्दाखेरि नै फाइदा पनि देखिन्छ यो मार्केटको सिनारियोले। अब हामी तिनवटा इन्डिकेटरबाट हेर्छौँ मार्केटलाई। पहिलो बोलिङ्गर ब्यान्डबाट हेर्दाखेरि अप्पर ब्यान्डमा हामीले रेड क्यान्डल बनाएर झरेको मार्केट अहिले मिडल ब्यान्डबाट अलिकति तल नै क्लोजिङ भएको छ। भलै सपोर्टको पोइन्टमा छ, तर के छ, मिडल ब्यान्डभन्दा तलै छ। यसको अर्थ हामीले अगाडि भनेको एनालाइसिस तपाईँले सम्झिनुभयो भने मिडल ब्यान्डबाट तलै भएको अवस्थामा खासै बाई गर्ने होइन भनेका थियौँ, तर सिचुएसनले अलिकति बढी रिस्कमा बढी गेन गर्नको लागि यो सपोर्ट एरियामा केही किन्न सक्छौँ। त्यस कारणले गर्दा सन्डे आत्तिएर सबै किन्नुहोस् हामी भन्दैनौँ, तर केही मात्रामा तपाईँले किन्ने प्लान बनाउनु भयो भने तपाईँलाई फाइदा हुनसक्छ। त्यसो त एमएसिडीले नेगेटिभ क्रसओभरबाट पोजिटिभ क्रसओभर दिँदै बाँकी हेलो सर, प्रकाश सर सुनिएको छ?
हजुर सर, हजुर सुनिएको छ।
ए हुन्छ सर, thank you sir. यहाँ के प्रब्लम आएको थियो, मैले भनिसकेँ नेप्से एउटा सपोर्ट जोनमा छ, भलै मिडल ब्यान्डबाट अलिकति तल भए पनि सपोर्ट एरियामा छ। तपाईँले सन्डेको लागि केही स्टकहरू किन्नको लागि तपाईँले छनौट गर्न सक्नुहुन्छ, किनभने धेरै पर्सेन्टेजमा तपाईँले प्रफिट गर्न सक्नुहुन्छ यदि सन्डेमा राम्रो कम्पनी छनौट गरेर किन्न सक्नुभयो भने। हामी भन्छौँ एमएसिडीले अलिकति ढिलो सिग्नल दिन्छ र बाई सेल गर्ने बेलामा छिटो सिग्नल दिन्छ, बाई गर्ने बेलामा अलिकति ढिलो सिग्नल दिन्छ। त्यस कारणले गर्दा अझै पोजिटिभ क्रसओभर दिन नसकेको अवस्थामा हामीले एमएसिडीलाई फलो नगर्ने हो भने, हामीले क्यान्डलस्टिक प्याटर्नबाट हेर्ने हो भने तपाईँले सन्डे बाई गर्न सक्नुहुन्छ।
र आरएसआईबाट पनि तपाईँको लगभग अब यो रिजनमाबाट भने फेरि हामीले बाई गर्ने रिजनमै फर्किने स्थिति छ। त्यस कारणले गर्दा तपाईँले लगभग स्टप लस गरिसकेर आफूले बेच्नुपर्नेले बेचिसकेको हो कि भन्ने चाहिँ आरएसआईले देखाइरहेको छ। त्यस कारणले गर्दा तपाईँले अब सन्डेमा बाई गर्नको लागि केही लिस्ट बनाउन सक्नुहुन्छ। भलै त्यसको लागि ठिक छ, टर्नओभर हेर्न सक्नुहुन्छ, नेक्स्टको इन्डेक्स, सब इन्डेक्सहरू हेर्न सक्नुहुन्छ। मैले अगाडि भनिसकेँ, सन्डे ग्रिनै क्यान्डल बन्छ भनेर म ठोकुवा भन्न सक्दिनँ, तर 2830 माथि नै सन्डे क्लोज हुन्छ र भोलि ग्रिन सरी सन्डे ग्रिन क्यान्डलै बनाएर पनि माथि जान सक्छ, तर मन्डे अनवर्ड भने मार्केट बढ्ने नै हो। यही अनुसारले तपाईँले चाहिँ स्ट्राटेजी बनाउनु हुन मैले अनुरोध गर्दै आज हामी लामो समय लिँदैनौँ। हामी अलि व्यस्तताको कारणले गर्दाखेरि धेरै समय दिन सकिरहेका छैनौँ। त्यसकारण तपाईँहरूका जिज्ञासाहरूलाई, छोटा छोटा जिज्ञासाहरूलाई हामी समाधान गर्न लाग्नेछौँ। त्यसैले अब हामी प्रश्नतिर लागौँ है प्रकाश सर।
हस्, शिव कुमार शाह सर, केही प्रश्न भए राखिदिनु होला।
नमस्ते सर सबैजनालाई। मेरो एउटा मात्रै प्रश्न एनआरआइसीसँग रिलेटेड छ। एनआरआइसीको अस्ति यो भनौँ न, फन्डामेन्टल पनि यसो बुझ्दाखेरि स्ट्रङ कम्पनी भनिन्छ, प्राइस पनि धेरै माथि गएको थियो र त्यसपछि रिसेन्टली यसको डिभिडेन्ड पनि घोषणा गरेको अवस्था छ।
हजुर सर नमस्ते।
यो घोषणा गरेपछि झन् अलिकता केही न केही यो घट्दो मार्केटमा पनि केही न केही बढ्ने आकलन गरिएको थियो, तर लगातार यो दिनदिनै घट्ने हो, घटिरहेको अवस्था छ।
हजुर सर।
के रहेछ यसको रिजन, के होला र यो कति कति तलसम्म झर्ने हो त यो अरू?
दिप सर, तपाईँको म्युट भयो है। दिप सर अनम्युट गर्नु होला।
IT ठिक छ, धन्यवाद सर। सरले प्रश्न राख्नु भएको थियो एनआरआइसीको सन्दर्भमा र मैले कमन कुरा यसमा अरूलाई पनि केही बुझाउने गरी मैले राख्छु है। तपाईँले एनआरआइसीको बारेमा जुन कुरा राख्नु भएको छ यो चाहिँ के हो भने मार्केट अलिकति करेक्सनको फेजमा गएको कारणले गर्दाखेरि हो र तपाईँले यसको अलिकति किन घट्यो भनेर हेर्नुहुन्छ भने तपाईँको च्याट प्याटर्नबाट हेर्दाखेरि लगभग 1550को हाराहारीबाट यो बढ्न सुरु गरेको रहेछ एउटा सपोर्ट एरिया बनाएर, र 1550 हाराहारीमा किनेका व्यक्तिहरू अझै बेचेर नसकिएको हो कि भन्ने पनि भान देखियो एउटा कुरा। किनभने यो एरियामा एकदमै ठुलो हाई भोल्युममा बाई भएको छ। हामीले चाहिँ यो चार्टबाट हेर्ने हो भने यो एरियामा तपाईँको लगभग 1500को हाराहारीमा एकदमै धेरै हाई भोल्युममा 1 2 3 4 5 6 डेजमा एकदमै हाई भोल्युममा बाई भएको छ। सम्भवतः अब यो चाहिँ बेच्न नचाहेको अथवा थोरै थोरै बेचेको भन्ने अर्थबाट हामी बुझ्नु पर्यो र त्यसकारण हामी के बुझौँ भने लगभग 1500 1550सम्म 1550सम्मको हाराहारीमा फेरि अर्को सपोर्ट जोन बनाउन आउने हो कि भन्ने चाहिँ व्यक्तिहरूको आकलन देखिन्छ। त्यस कारणले गर्दा नै व्यक्तिहरू यसमा बायरहरू वेट एन्ड सीमा बसेको जस्तो देखिन्छ है सर यो चार्ट प्याटर्नबाट। त्यस कारणले गर्दा होइन, स्ट्रङ कम्पनी हो, राम्रो कम्पनी हो, बोनस घोषणा गरेको छ, तर हामी के बुझ्दैनौँ भने बोनस घोषणा गर्छ भन्ने कुरा एनआरआइसीको पहिल्यैबाट मिडियामा आएको कुरा हो। त्यही हो 10% कि 20% भन्ने कन्फ्युज थियो, त्योभन्दा धेरै राइट सेयर पनि सँगसँगै भन्ने पनि अपेक्षा थियो। राइट सेयर आउने बालुता हुँदैछ होला, आफ्नो ठाउँमा छ, तर यहाँ मानिसहरू के सोचिरहेका भने मैले यसो बुझ्दाखेरि फन्डामेन्टल हेर्दाखेरि टेक्निकलले भन्दा जुन भाषा छ फन्डामेन्टलमा व्यक्तिहरूको साइकोलोजीमा अब बोनस घोषणा गरे पछाडि म मूल्यमा बेच्ने हो भनेर व्यक्तिहरूले यो लेभलसम्म बेच्न कन्जुस गरिरहेको, तर मार्केटको सेन्टिमेन्ट नै नेगेटिभ भएको कारणले गर्दा हाई प्राइसमा बेच्ने अपेक्षा भएका व्यक्तिहरूले र ट्रेडरहरूले है, इन्भेस्टरहरूले भएको भए होल्ड गर्थे, ट्रेडरहरू त जस्ट कतिखेर नाफा पाउन सकिन्छ, कतिखेर धेरै मूल्यमा बेच्न सकिन्छ भनेर बसेको कारणले गर्दा लगभग 1833को हाराहारीसम्म उनीहरू आउँदाखेरि अझै मार्केट माथि जान्छ, माथि मूल्यमा बेच्न सकिन्छ भनेर बसेकाहरू थोरै अपेक्षा पनि बेच्न खोजेको भन्ने कुरा यो पछिल्ला 3-4वटा क्यान्डलले देखाउँछ। त्यसो त यो क्यान्डलको ट्रेन्ड हेर्दाखेरि तपाईँ भोलिको दिनमा पनि नघट्ला भन्न सकिँदैन र अब कहिलेसम्म घट्न सक्छ भन्ने कुरा त तपाईँ इन्डेक्स भोलिबाटै सरी सन्डेबाटै बढ्ने भयो भने त यहीँबाट माथि पनि जाला, तर आफ्नो ठाउँमा छ। तर यसले भनेअनुसार आउन सक्ने सम्भावित ठाउँ भनेको त लगभग 1550सम्म पनि अझै 100 अङ्क पनि घट्दाखेरि अचम्म नमान्दा हुन्छ, किनभने क्यान्डलस्टिक चार्टले थोरै प्राविधिक समस्या यो डिस्कनेक्ट भयो तिनचोटि, सम्भवतः अब हुँदैन है। सरले भन्नुभएको कुरालाई मैले अरू कम्पनीहरूसँग पनि जर्नलाइज गरेर कमन प्रश्नहरूको उत्तर दिँदैछु है। तपाईँहरूलाई कतिपयले प्रश्न गर्नुभएको छैन, कतिपयले सुनिरहनु भएको छ, तर उहाँहरूको अरू कम्पनीसँग रिलेटेड प्रश्न हो भने मैले तपाईँहरूलाई के भनिरहेको छु भने अझै पनि सेलिङहरू आइरहेको छ, मार्केट डाउनमा गइरहेको जस्तो देखिन्छ, तर पनि तपाईँहरू अझै चाहिँ सपोर्टमा छ भन्दै हुनुहुन्छ भन्ने जस्ता प्रश्नहरू तपाईँहरूको मनमा छन् पक्कै पनि है। जस्तो यहाँ मैले एनआरआइसी एकजना शिव कुमार सरले सोध्नुभएको प्रश्नलाई हेर्छु र यो हाइली एक्सपेक्टेड कम्पनी एनआरआइसी आफैमा राम्रो कम्पनी, रिइन्सुरेन्स राष्ट्रिय लेभलको रिइन्सुरेन्स हो, हाइली एक्सपेक्टेड कम्पनी हो। हाइली एक्सपेक्टेड कम्पनी भनेको यसको भ्यालु भनेको तपाईँको 2000 माथि जाँदाखेरि सामान्य लाग्ने कम्पनी हो, तर यसको फन्डामेन्टल्सहरू सबै कुराहरू बिल्डअप हुनको लागि बाँकी नै छ, किनभने भर्खर भर्खर आएको रिइन्सुरेन्स हो। यसले आफ्नो जुन यो अवधिभन्दा अगाडि जुन उसले कमाएको थियो त्यसबाट उसले बोनस घोषणा गरिसकेको छ, एकदम राम्रो पक्ष हो। 20% बोनस भनेको नराम्रो होइन, तर किन घटिरहेको छ त? हो, अन्य कम्पनीहरूको पनि त्यही कुरा भयो होला सम्भवतः। र यसमा हामीले बुझ्नुपर्ने कुरा के छ भने ट्रेडरहरू र इन्भेस्टरहरूको सोच्ने र ट्रेड गर्ने र किन्ने पोलिसी भनेको डिफ्रेन्ट हुन्छ, स्ट्राटेजी डिफ्रेन्ट हुन्छ। जस्तो ट्रेडरहरूतिर भने कुनै कम्पनीको गुड न्युज कहिले आउँछ र बेच्न पाइन्छ भनेर उनीहरूले घटेको मूल्यमा किनिरहेका हुन्छन्। अहिले एनआरआइसीको सेयरहरू घटेको मूल्यमा किनिरहेका छन्। किन भोल्युमले यत्रो यत्रो भोल्युममा कारोबार भएको छ? हामी हेरौँ यति राम्रो भोल्युममा कारोबार भइरहेको छ, अथवा केही मान्छेले त किनेको छ पक्कै, बेच्ने बेच्यो त आफ्नो ठाउँमा छ, किन्ने मान्छेको पनि आफ्नो थ्योरी छ। उसले के सोच्छ, भोलि अर्को गुड न्युज आउने बेलामा म फेरि बेच्छु भनेर। ट्रेडरले किनेको छ यहाँ, इन्भेस्टरले भन्दा ट्रेडरले किनेको छ, किनभने इन्भेस्टरले त एरियातिर किनेर बस्यो, उसले बेच्नतिर लाग्दैन, होइन त त्यही एरियातिर अगाडि नै किनेर बसेको छ हो। अब ट्रेडरले यो एरियामा किनेको सेयर उसले आफ्नो प्रफिट यहाँ आउँदासम्म उसले चाहिँ अझै माथि प्रफिट पाउँछु कि भनेर वेट गरेर बस्यो। मैले अघि त्यही कुरा जोड्दै थिएँ, 33 1830सम्मको एरियामा त उसले बेचेन, किनभने मार्केट अझै माथि बढ्छ, म अझै बढाएर बेच्न सक्छु भनेर ट्रेडरले बेचेन। त्यसपछिको अवस्था भनेको मार्केट सेन्टिमेन्ट नै नेगेटिभ जाने सिनारियो देखियो, नेगेटिभ जाने सिनारियो देखियो। भलै यसको लागि पनि बोलिङ्गर ब्यान्डबाट हेऱ्यो भने हामी मिडल ब्यान्डबाट तल झर्ने स्थिति आउने बित्तिकै व्यक्तिहरू हतोत्साहित भएर यो अर्को दुईवटा क्यान्डल बनेको कारणै त्यही हो। त्यसकारण अब राम्रो कम्पनी ठिक छ, अझै तल करेक्सन आउन सक्छ, करेक्सन आउन सक्ने सम्भावित ठाउँ मैले अगाडि नै भनिदिइसकेँ, 1550सम्म आयो भने पनि अचम्म नमान्दा हुन्छ। तर सन्डे नै मार्केट बढ्यो भने हामीले अघि रिजर्भमा राखेका छौँ, सन्डे एकैचोटि नबढ्न सक्छ, थोरै एउटा क्यान्डल रेड नै फेरि फर्मेसन पनि हुनसक्छ, तर हामी अपेक्षा गरौँ सन्डेबाट नै मार्केट बढ्छ। टेक्निकल चार्टले सन्डेको एउटा क्यान्डल अपेक्षा गरेको छ, ग्रिन क्यान्डल। सम्भवतः हाम्रो ट्रेन्ड अनुसारै रहने हो भने रेड क्यान्डलले बन्दा पनि हामीले अघि भनिसकेका छौँ 2830 माथि सन्डे रहने हो भने मन्डेबाट डेफिनेटली बढ्छ भनिसकेका छौँ भने तपाईँले अब यस्तै कम्पनी एनआरआइसी लगायतका कम्पनीहरू यहाँबाट तल आएको सिचुएसनमा किन्नु पाउनु भनेको राम्रो अपर्च्युनिटी भयो। त्यसकारण अब सन्डेतिर बेच्ने कुरा त तपाईँको हुँदै भएन। अब सकिन्छ र क्यापेसिटी छ भने राम्रा कम्पनीहरू एड गर्नुहोस्। राम्रो भन्नाले मैले एनआरआइसी मात्रै राम्रो भनेको छैन, धेरै कम्पनीहरू राम्रा छन्, तपाईँले हेर्नुहोस् त्यसको चाहिँ सबै कुराहरू फ्युचर पर्सपेक्टिभबाट पनि हेर्नुहोस्, यसको चाहिँ फन्डामेन्टल्सहरू, सिचुएसनल एनालाइसिस पनि गर्नुहोस् र कस्तो खालको कम्पनी हो, त्यसको भिजन के हो, त्यो पनि एनालाइसिस गरेर तपाईँहरूले डिटरमाइन गर्न सक्नुहुन्छ। र त्यही भने मैले अब यसमा चाहिँ हामी
दिप सर, अब आइजिआईको बारेमा। आइजिआई।
आइजिआई पनि एउटा चाहिँ राइट सेयर यसको डिक्लेयर भइसकेको छ के अरे, र पनि घटिरहेको छ। अब यो अपर्च्युनिटी नै हो भन्नुपर्छ। हामी अब तपाईँको इन्सुरेन्स सेक्टरहरूमा मुभमेन्ट आउन बाँकी नै छ, त्यसकारण इन्सुरेन्स सेक्टरका पनि राम्रा कम्पनीहरू उठाउन सक्नुहुन्छ। तपाईँको यो लेभलमा किन्ने लेभल देखाइरहेछ, तपाईँको तल्लो लेभलमा यहाँ आएपछि एउटा ग्रिन क्यान्डल फर्मेसन भएको छ। त्यस कारणले गर्दाखेरि अब सन्डे हुन त यो मिडल ब्यान्डभन्दा तल हो, यसलाई हामी रिस्क नै मान्छौँ, तर रिस्क एरियामा किन्नु भएको अवस्था भनेको गेन गर्नु पनि अलिकति चाहिँ चान्सेस बढी हुन्छ, गेनको चान्सेस पनि बढी हुन्छ। त्यस कारणले गर्दा यो लोवर ब्यान्डमा ग्रिन क्यान्डल बनाइसके पछाडिको अवस्थामा तपाईँले यसको टर्नओभर त थोरै देखाएको छ, टर्नओभर थोरै छ भनेको केही चलखेलको कारण ग्रिन बनाइएको पनि हुनसक्छ, त्यसलाई पनि बुझ्नुपर्ने हुनसक्छ। सन्डेको क्यान्डलै हेरेर तपाईँले डिटरमाइन गर्न सक्नुहुन्छ, तर जहाँसम्म लाग्छ बाइङ रिजनमा छ आइजिआई पनि, सेल चाहिँ नगर्नु होला।
सर, त्यस्तै गरी मेरो माइक्रो फाइनेन्स।
को लोवर ब्यान्डमै यो लगभग क्यान्डलस्टिकबाट हेर्दाखेरि एउटा सपोज र तलै चाहिँ हामी 1450सम्म त आउन सक्ने सम्भावना त देखियो, तर यो लागि चाहिँ सन्डेको
त्यस्तै गरी प्रश्नको क्रममा किरण बस्नेतजी अनम्युट गरेर आफ्नो प्रश्न राखिदिनु होला।
धन्यवाद दिप सरलाई नमस्कार।
नमस्कार।
भने चाहिँ मेरो एउटा मेरो आफ्नो स्टडी अनुसार चाहिँ मेरो वाच लिस्टमा चाहिँ कमिङ सन्डेको लुम्बिनी जनरल इन्सुरेन्स र महालक्ष्मी विकास ब्याङ्कले राखेको छु सर।
लुम्बिनी तपाईँको मिडल ब्यान्डबाट तल झरेको, तर त्यति तल झर्न नमानेको अवस्था हो। अलिकति सपोर्टको लाइनबाट अलिकति तल आएको छ, थोरै करेक्सन सन्डे अनवार्ड 777, 777तिर आउन सक्छ, 777, 78 अथवा 780को लाइनमा पनि आउन सक्छ। त्यो लाइनमा पाउनुभयो भने तपाईँले किन्दा हुन्छ राम्रो मूल्यमा। हुन त यो मूल्य किन्ने मूल्य नै हो होइन। अब लुम्बिनी जनरल इन्सुरेन्स आफैमा राम्रो कम्पनी हो र यसको मूल्य चाहिँ 800 हाराहारीमा किन्दा फरक नपर्ने हो, तर पनि तल आउन सक्ने सम्भावना हेरेर तपाईँले 780तिरको टार्गेटमा मैले चाहिँ किन्छु भनेर वेटमा बस्नु होला। मार्केट फर्किने सिनारियो देखियो भने त तपाईँले किन्ने भनेको त मिडल ब्यान्डसम्म 823सम्म पनि किन्ने एरिया हो। त्यही अनुसारले मार्केटको सिनारियो हेरेर डिटरमाइन गर्नु होला एलजिआइएलको लागि होइन। अब अर्को महालक्ष्मी भन्नुभएको थियो होइन, महालक्ष्मी विकास ब्याङ्क है, एमएलबिएल।
र विकास ब्याङ्कको पनि अलिकति फेज सकियो कि भन्ने देखाउँछ। ओभरअल नेप्से कै स्ट्राटेजीमा छ, त्यस कारणले गर्दा तपाईँको नेप्सेको इन्डेक्स के हुन्छ त्यसको आधारमा नै यो डिटरमाइन हुन्छ। त्यसो भएर अब यो विकास ब्याङ्क महालक्ष्मी पनि बढ्दाखेरि किन्ने रिजनमै छ, तर एग्रेसिभ भएर किन्ने रिजनमा मान्दैनौँ हामी, किनभने मिडल ब्यान्डभन्दा 4 तलै भएको अवस्थामा हामीले अझै करेक्ट सम्भावना पनि देख्छौँ, तर ओभरअल डिटरमाइन गर्नु होला। यसको चाहिँ कारोबार अलिकति थोरै भएको छ, मान्छे बेच्न चाहिरहेको छैन भन्ने कुरा देखाइन्छ, टर्नओभर थोरै भएको कारणले गर्दा। त्यस कारणले गर्दा एग्रेसिभ स्थिति आयो भने तपाईँहरू थप्न सक्नुहुन्छ।
हरि भण्डारी चाहिँ अनम्युट गरेर आफ्नो प्रश्न राखिदिनु होला संक्षिप्त।
आयो भने प्रकाश सर टाइम पनि ख्याल गर्नुहोस् है, हामी टाइम आज थप्न भ्याउँदैनौँ, हाम्रो फेरि अरू पनि भएको हुनाले क्लासहरू यताउति।
हुन्छ सर, अब दुईजना मात्र लिने हामीले अब आज। शिवकुमार शाह सर अनम्युट गरेर प्रश्न राखिदिनु होला।
मेरो एउटा सानो प्रश्न एलइसीको बारेमा। एलइसीको के छ, अझै घट्ने सम्भावना छ कि यो रेन्जमा अब सन्डे यही प्राइसमा, आजको प्राइसमा आयो भने लिँदा हुन्छ कि अझ तल आउँछ?
यो त तल एउटा बटन बनाएर फर्किसकेको छ सर एलइसी। अब एउटा प्याटर्न बनिसक्यो तपाईँको, एउटा दुईवटा तिनवटा चारवटा पाँचवटा क्यान्डल बन्यो भने स्ट्रङ हो। अब चारवटा क्यान्डल लगभग फर्मेसन भइसकेको छ। यसले चाहिँ एउटा ट्रेन्ड समातिसक्यो सर, माथि फर्किने ट्रेन्ड समातिसकेको छ। भले एमएसिडीले चाहिँ पोजिटिभ सिग्नल नदिए पनि तपाईँको एउटा तल्लो ब्यान्डबाट फर्किसकेको कारणले गर्दाखेरि अब माथि नै जान्छ भन्ने हुन्छ। तपाईँ ढुक्क भएर लगानी गर्नको लागि त 384को पोइन्ट माथि गएर किन्ने भन्छ यसले। तर त्यही हो, तपाईँको चाहिँ अलिकति राउन्डिङ गर्नको लागि केही किताहरू चाहिँ तपाईँले सन्डे अनवर्ड पनि थप्न सक्नुहुन्छ। तल आयो भने तपाईँको कहिले कति आउला भन्ने सोध्नुहुन्छ भने लगभग 325को हाराहारीमा पनि आउन सक्छ र यदि त्यो करेक्सन भएर एक एक दिन करेक्सन भएर फेरि माथि जान पनि चान्स हुन सक्छ।
हवस्, thank you.
आजको लागि फेरि सोहिन्दर यादवजी आफ्नो संक्षिप्त प्रश्न राखिदिनु होला। सोहिन्दर यादवजी। रविन्द्र रिमालजी अनम्युट गरेर प्रश्न राखिदिनु होला।
हेलो।
हेलो सरहरू नमस्ते।
हजुर नमस्ते।
सर म अप्पर तामाकोसीको बारेमा सोध्न खोजेको सर, आज अलिकति बढेको हो, अब अझै तल घट्छ कि घट्दैन, त्यो कतिसम्म किन्दा बेस होला भनेर एउटा, अनि त्यो एमएनबिबिएल को अब चाहिँ बेच्नु पर्ने, अहिले बेच्ने बेला त छैन, अहिले लास्टै तल झरिरहेको छ, अरू कतिसम्म किन्दा ठिक होला, त्यही यति नै हो सर मेरो क्वेसन, सरले यसो भनिदिनु होला।
हस् सर, तपाईँको त हामीले 800 तल आए पछाडि अब क्रमशः किन्नुपर्छ है, जति घट्छ घटेको सिनारियो हेरेर अब बढ्छ भन्ने स्थितिमा किन्नुपर्छ भनेका थियौँ र तपाईँहरूले कहाँसम्म घट्छ भन्ने कुरा अगाडि सोध्नु पनि भएन, हामी इन्डिभिजुअली भनेनौँ पनि। यस्तो राम्रो सपोर्ट रहेछ 673को पोइन्ट र 673को पोइन्टबाट यो चाहिँ रिटर्न भएको छ, एउटा सपोर्ट एरियाबाटै रिटर्न भएको छ। त्यसो भएर अब यसले आज क्यान्डल पनि एउटा बुलिस क्यान्डलै बनाएको कारणले गर्दाखेरि अब तपाईँ भोलिको क्यान्डल पनि सरी सन्डेको क्यान्डल पनि ग्रिनै भयो भने यो अलि दिन बढ्ने देखिन्छ। अब यसमा चाहिँ बाइङ एरिया हाम्रो फेरि भोलि पनि सरी सन्डे पनि हुनसक्छ अप्परको लागि। अलिकति लामो समय फन्डामेन्टल्ली पनि यसले चाहिँ अब कामहरू लगभग सकिसकेको, बिजुली अब उत्पादन हुन लागिरहेको अवस्था कारणले गर्दा यो चाहिँ फन्डामेन्टली पनि स्ट्रङ छ र यो चाहिँ चार्ट प्याटर्न अनुसार पनि अब स्ट्रङै देखिन्छ र किन्ने एरिया नै यसले देखाउँछ। र त्यसपछि तपाईँले भन्नुभएको थियो एमएनबिबिएल, मुक्तिनाथ विकास ब्याङ्क। विकास ब्याङ्कमा एउटा स्ट्रङ कम्पनी हो। लगभग अब यही एरियामा तल जान नसक्नु भनेपछि मिडल लाइनबाट तल जान नमानिरहेको भनेपछि तपाईँले 600को एरिया रेन्जमा तपाईँले किन्न सक्नुहुन्छ मुक्तिनाथ विकास ब्याङ्क। भले एमएसिडीले सिग्नल दिएको छैन, तर तपाईँले चाहिँ केही किता चाहिँ यहाँ किन्ने सोच बनाउनु भएको छ भने सन्डेमा तपाईँले केही किता थप्न सक्नुहुन्छ यसको। अर्को के सोध्नु भएको थियो? एलबिबिएल?
होइन सर, यो
विकास।